राष्ट्रिय स्वतन्त्र पार्टीले असार पहिलो सातादेखि रवि लामिछानेको रिहाई माग गर्दै हस्ताक्षर अभियान चलाएको छ। अभियान अन्तर्गत हजारौं नागरिकले हस्ताक्षर गरेका छन्। सडक, क्याम्पस, कर्पोरेट अफिसदेखि विमानस्थलसम्म हस्ताक्षर अभियान चलाइएको छ। यसै क्रममा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि रासोपाको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। आइतबार पार्टीको केन्द्रीय कार्यालय वनस्थली पुगेर सिंहले हस्ताक्षर गरेका हुन्। 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब बनाएको, विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार रहेको आरोप लगाए। तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्र भएको भन्दै सिंहले सहकारीको रकम ठूला दलकै नेताले हिनामिना गरेको जिकिर गरे। सहकारी ठगी मुद्दामा लामिछाने अहिले भैरहवा कारागारमा छन्। लामिछानेको थुनालाई उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले राजनीतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले चितवनमा लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। भरतपुर स्थित 132 33 केबी सब स्टेसनबाट वितरित विद्युत लाइनमा अत्याधिक लोड भएको भन्दै 3वटा मुख्य फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने भएको हो। अत्याधिक गर्मीका कारण वर्षा नभएपछि निम्न 3 फिडरहरूमा विद्युत अवरुद्ध हुने भएको हो। नारायणी माडी फिडरहरू बिहान 6 देखि 9 र दिउँसो 3 देखि 6 बजेसम्म, मेघौली विजयनगर शुक्रनगर फिडरहरू बिहान 9 देखि 12 र बेलुका 6 देखि 9 बजेसम्म, जगतपुर रामपुर फिडरहरू दिउँसो 12 देखि 3 र राति 9 देखि 12 बजेसम्म। प्राधिकरणका अनुसार निर्धारित समयभन्दा अगाडि नै विद्युत आपूर्ति हुन सक्ने पनि बताएको छ। ऊर्जा मन्त्री दीपक खड्काले चितवनमा लोडसेडिङको तालिका ल्याइएको भन्ने चर्चालाई खण्डन गरेका छन्। उनले प्रकाशित सूचनामा लेखाइ गलत भएको बताए। सञ्चारकर्मीसँग कुरा गर्दै खड्काले लाइन मिलाउनु पर्ने भएकाले बेलुकीको समयमा पानी तान्ने पम्प नचलाइदिन भनिएको दावी गरे। उनले भने, लोडसेडिङ होइन, लेखाइ गलत भएको हो। पानी तान्ने पम्प हुन्छ। लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो। चितवनमा हिजो दैनिक 3-3 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुने सूचना जारी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्छ भन्न नसकिने बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै ओलीले राजनीतिमा को कति बेला जेल पर्छ भन्न नसकिने भन्दै पूर्वाग्रह प्रतिशोधले पनि जेलमा राख्ने गरिएको बताएका हुन्। दरबार हत्याकाण्डपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि नेताहरूलाई जेल हालेको उनले स्मरण गरे। सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेले मुद्दा लगाउने फसाउने काम भएको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले भने, अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभने पनि प्रतिबन्ध त लागेकै थियो। नेताहरूलाई सबैलाई घर घरमा जेलमा लगेर थुन्ने, सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेले मुद्दा लगाउने फसाउने, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयोग कि के भनेर ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखाएर शेरबहादुर देउबाको विरुद्ध मुद्दा चलायो। यो भन्दा ड्रामा अर्को के हुन्छ? यो ड्रामालाई अर्को के नाम दिने? यस्ता ड्रामालाई अस्तिसम्म पनि लड्न परेकै हो। सुर्खेतको वीरेन्द्रनगर 13 करेखोला बस्दै आएका दानसिंह ठाडा मगरले सँगै सुतिरहेकी श्रीमतीको हत्या गरेका छन्। 42 वर्षीय ठाडाले 41 वर्षीय श्रीमती रबिना थापाको आइतबार बिहान पख हत्या गरेको प्रहरीले जनाएको छ। हत्या लगत्तै ठाडा मगरले विदेशमा रहेका छोरा छोरी र प्रहरीलाई फोन गरेर घटनाबारे जानकारी दिएका थिए। त्यसअघि उनले प्रहरीको फोन नम्बर माग्न वडा अध्यक्ष दिपेन्द्र राज कोइरालालाई समेत फोन गरेका थिए। वडा अध्यक्ष कोइरालाले भने, मलाई आइतबार बिहान पख करिब 2 सवा 2 बजेतिर फोन गरेर प्रहरीको नम्बर मागेको थियो। मसँग श्रीमती मारेको कुरा गरेन, तर दुबईमा भएका छोरो, जापानमा भएकी छोरी र प्रहरीलाई भने फोन गरेर श्रीमती मारे भनेको रहेछ। उनले प्रहरीलाई दिएको जानकारी अनुसार नगर प्रहरी र करेखोला चौकीबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी मोहनजङ बुढा थापाले मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि प्रदेश अस्पतालमा लगिएको र ठाडा मगरलाई नियन्त्रण लिएर अनुसन्धान गरिरहेको जानकारी दिए। वडा अध्यक्ष कोइरालाका अनुसार शनिबार दिउँसो घरमा दानसिंहका बुबा आमा आएका थिए। राम्रैसँग गफगाफ गरेर खाना खाएर फर्किएका थिए। बेलुकाको खाना खाइसकेपछि श्रीमान दानसिंह र श्रीमती रबिना ओछ्यानमा पल्टिएर मोबाइल हेरिरहेका थिए। मोबाइल हेर्दा हेर्दै रबिना निदाइन्। त्यसपछि दानसिंहले खाटको खुट्टा बनाउन राखिएको काठले टाउकोमा हिर्काएर हत्या गरेका थिए। वडा अध्यक्ष कोइरालाका अनुसार दानसिंह नेपाली सेनाबाट अवकाश प्राप्त हुन्। उनको एउटा छोरा दुबईमा र एउटी छोरी जापानमा छन्। अर्की एउटी छोरी सुर्खेतमै छिन्। उनले विगतमा मदिरा सेवन गर्ने गरे पनि एक हप्ता यता मदिरा सेवन गर्न पनि छाडेको उनका आफन्तहरूबाट थाहा पाएको वडा अध्यक्ष कोइरालाले बताउँछन्। तर श्रीमतीको हत्या किन गरे भन्ने खुलेको छैन। श्रीमतीलाई किन मारेको भनेर सोद्धा उसले मलाई केही थाहा पाइन, शैतान भनेर हानेको हुँ भन्छ, वडा अध्यक्ष कोइरालाले भने। हत्यापछि उसले छोराछोरी, आफन्त र प्रहरीलाई फोन गरेर मैले मारे भनेको रहेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले लगायतका ठूला दलहरू निकै ठूलो वैचारिक राजनीतिक सङ्कटमा रहेको बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै खास गरी एमालेमा ठूलो वैचारिक राजनीतिक र नेतृत्वको सङ्कट देखिएको तर्क गरे। काङ्ग्रेसमा तपाईहरूले हेर्नुभयो भने विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानका हाराहारीमा पुग्ने वैचारिक राजनीतिक र सङ्गठनिक नेतृत्वको खडेरी परेको देखिएको छ, उनले भने। प्रचण्डले थपे, म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा एमाले भित्र झन ठूलो वैचारिक राजनीतिक र नेतृत्वको सङ्कट अहिले देखिएको छ। मदन भण्डारी र जनताको बहुदलीय जनवादको आधारमा टिकेको एमालेमा अहिले उत्तराधिकारीको सङ्कट देखिएको प्रचण्डले तर्क गरे। तर आजको दिन सङ्कट के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तक नै को हो, त्यसको प्रस्तावको को हो भन्नेमा विवाद सुरु भयो। तपाई हेर्नुहोस्, यो ठूलो सङ्कट हो, उनले भने। एमालेमा देखिएको सङ्कट गहिरिने सङ्कट गर्दै प्रचण्डले थपे, अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भनेर कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। एमाले भित्रको विवादलाई प्रचण्डले ठूलो वैचारिक राजनीतिक सङ्कटको संज्ञा दिए। उनले वैचारिक सङ्कट नभएको एक मात्र पार्टी माओवादी केन्द्र भएको जिकिर गरे। हामीलाई आठौं महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन, उनले भने। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। नेकपा एमालेको सचिव एवं प्रतिनिधि सभाका सदस्य योगेश भट्टराईले कुलिङ अफ पिरियडका बारेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नै छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। दाहालले हिजो एउटा कार्यक्रममा यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने अभिव्यक्ति दिएपछि त्यसको कडा प्रतिवाद गर्दै भट्टराईले दाहाल छानबिनको दायरामा आउनुपर्ने आधार समेत प्रस्तुत गरे। दाहाललाई सम्बोधन गर्दै भट्टराईले सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कुलिङ अफ पिरियडका बारेमा प्रधानमन्त्री लक्षित अभिव्यक्ति दिएको गम्भीर ध्यानाकर्षण भएको भट्टराईले उल्लेख गरेका छन्। उनले पूर्व प्रधानमन्त्री समेत रहेका दाहालमाथि यस प्रकरणमा तीनवटा कारणले छानबिन गर्न माग गरेका छन्। 2080 फागुन 11 गते संसदमा यो विधेयक दर्ता भएको बेला तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँकै अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले यो विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिएको हो, भट्टराईले लेखेका छन्, जसमा कुलिङ अफ पिरियडको कुनै व्यवस्था गरिएको छैन। यसले स्पष्ट गर्दछ कि तपाईँ कुलिङ अफ पिरियडको पक्षमा हुनुहुन्थेन। भट्टराईले दाहाललाई सोधेका छन्, आज विपक्षी बेन्चमा पुगेपछि एकाएक कुलिङ अफ पिरियडको भूत कसरी जाग्यो? दाहाल प्रतिनिधि सभा राज्य व्यवस्था समितिको वरिष्ठ सदस्य भएको स्मरण गराउँदै भट्टराईले सोही समितिले कुलिङ अफ पिरियड राख्ने निर्णय गरेको उल्लेख गरेका छन्। तर समितिको प्रतिवेदन संसदमा पेश गर्दा यो व्यवस्थालाई किन तलमाथि गरियो? समितिको वरिष्ठतम सदस्यको हैसियतले तपाईमाथि नै नैतिक प्रश्न उठ्छ होइन र? भट्टराईले लेखेका छन्। अनि छानबिन तपाईमाथि नै गर्नुपर्ने हो कि? टी20 विश्वकप छनौटका लागि 32 सदस्यीय नेपाली क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ।
यसमा पनि 20 जना खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि बेङ्गलोरमा छन्। 32 सदस्यीय स्क्वाडमा रहेका स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। न उनी बेङ्गलोर गए न नेपालमै प्रशिक्षण गरिरहेका छन्। पछिल्लो समय हरेक ठुला प्रतियोगिता अघि सन्दीप उपलब्ध हुन्छन् कि हुँदैनन् भन्ने चर्चा हुने गर्छ र यसपालि पनि यस्तै भएको छ। सन्दीपले व्यक्तिगत कारणले आफू तत्काल बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने भनेर नेपाल क्रिकेट सङ्घ क्यानलाई जानकारी गराएका थिए। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार सन्दीप क्लोज क्याम्पमा आएर फिटनेस टेस्टहरू भने सहभागी भएका छन्। उनी ओमनमा हुने टी20 विश्वकप छनौटमा उपलब्ध हुनेमा शङ्का नरहेको लामाले बताए। उहाँ 32 सदस्यीय टिममा हुनुहुन्छ र छनौट प्रतियोगिता खेल्नुहुन्छ, लामाले भने। अहिले व्यक्तिगत कारणले बन्द प्रशिक्षणमा नआउनु भएको मात्र हो। सन्दीप अहिले क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर छन्। उनले व्यक्तिगत कारण देखाउँदै सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय केही समय अघि लिएका थिए। क्यानसँग सम्झौतामा नरहेको हुँदा अन्य खेलाडीहरूले जस्तो नियममा बाँधिनु नपर्ने तथा आफ्नो अनुकूलता अनुसार टिममा समावेश हुन वा छोड्न सक्ने एक थरी तर्क छ। क्यान सचिव पारस खड्का भने सेन्ट्रल कन्ट्र्याक्टमा रहँदा वा नरहँदा फरक नियम नहुने बताउँछन्। केही दिन अघि एक अन्तर्वार्तामा उनले सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा जहिले पनि ढोका खुला रहेको प्रतिक्रिया दिएका थिए।